भाइरसको बारेमा अहिले 5 जना मात्रै व्यक्ति चाहिँ भारतमा सङ्क्रमित छन् भन्दा पनि हामी किन यति साह्रो धेरै सचेत हुनुपर्ने छ भन्दाखेरि यसको मृत्युदर, यो भाइरसबाट हुने मृत्युदर चाहिँ अत्यधिक छ। र यो वैज्ञानिक अनुसन्धानहरूबाट के देखिएको छ भने 40देखि 75% मानिसहरू जसलाई यो भाइरसले सङ्क्रमण गर्छ मृत्यु हुन्छन्। भनेपछि 100 जना व्यक्तिलाई सङ्क्रमण भयो भने 40देखि 75 जना मान्छेहरू चाहिँ मृत्यु हुन सक्छ। त्यसो भएको हुनाले यसलाई हामी केस फर्टिलिटी भन्छौँ। केस फर्टिलिटी रेट चाहिँ एकदम हाई भएको भाइरस हो। त्यसैले यसलाई हामीले एकदमै सतर्कताका साथ नियन्त्रण गर्नुपर्नेछ, किनभने यसको कुनै उपचार अहिलेसम्म पत्ता लागिसकेको छैन। यसको कुनै रोकथाम अथवा भ्याक्सिन भनौँ न चाहिँ अहिलेसम्म खोप कुनै पनि पत्ता लागिसकेको छैन। तर विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर यसको चाहिँ उपचार पद्धति, यसको रोकथामको पद्धतिको बारेमा अनुसन्धानहरू गरिराखेको छ।